बजारमा सहजै उपलब्ध हुने कटन क्यान्डीले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। बजारमा खुल्ला रूपमा बिक्री वितरण हुने रंगीन कटन क्यान्डीमा मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने अखाद्य रङ रोडामाइन बीको प्रयोग भएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको प्रयोगशालामा जाँच विश्लेषणबाट देखिएको विभागले जनाएको छ। यस सम्बन्धमा विभागले सूचना जारी गर्दै विभागबाट अनुज्ञापत्र प्राप्त गरी लेबल लगाएका बाहेक खुल्ला रूपमा बिक्री वितरण गरिएको कटन क्यान्डीको उपभोग नगर्न तथा आफ्ना बालबालिकाहरूलाई समेत नदिन उपभोक्ताहरूलाई अनुरोध समेत गरेको छ। नेपाल सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहत रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जारी गरेको सूचनामा यस प्रकारको अखाद्य रङको प्रयोग गरी कटन क्यान्डी उत्पादन तथा बिक्री वितरण नगर्न नगराउन सूचित गर्दै सूचनाको बरखिलाप गरी उत्पादन तथा बिक्री वितरण गरेको पाइएमा खाद्य ऐन नियम बमोजिम कारवाही हुने समेत चेतावनी दिएको छ। रोडामाइन बी एक केमिकल हो जुन खाद्य पदार्थको रङ परिवर्तन गर्न, सौन्दर्यका प्रशोधन, आतिशबाजी, कालो मरिच लगायतका मसला लगायतमा पनि उपयोग हुने गरेको छ। यसको सेवनले कलेजो र मृगौलाको क्यान्सरको जोखिम हुने चिकित्सकहरूले जनाएका छन्।